सबैजना मिलेर हर्क साम्पाङ र टिमलाई चाहिँ साथ दिनुपर्छ भन्छु म चाहिँ होइन। उहाँलाई चाहिँ हाम्रो देशको प्रधानमन्त्री बनाउनुपर्छ जसरी भए पनि, किनकि सबैभन्दा पावर भनेको प्रधानमन्त्रीसँग हुन्छ होइन। उहाँलाई प्रधानमन्त्री बनाइयो भने नि देशमा भ्रष्टाचार मुक्त हुन्छ। जुन दिन देशमा भ्रष्टाचार मुक्त हुन्छ त्यो दिन देशमा सुशासन विकासको बाटो अगाडि बढ्छ होइन। म चाहिँ यही भन्न चाहन्छु। त्यस्तो छ। मैले चाहिँ भिडियो बनाएको थिइनँ, आज चाहिँ उहाँको चाहिँ अभियानको टी सर्ट नै लगाएर चाहिँ भिडियो बनाउँदैछु। हाल म चाहिँ बाहिर छु र म नेपाल आए पछाडि पनि अब कस्तो लाग्छ भन्दाखेरि आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान चाहिँ सुचारू गर्नुपर्छ जस्तो लाग्छ सबैजनाले होइन। हुन त अब हाम्रो देशमा चाहिँ कस्तो भन्दाखेरि विभिन्न पार्टी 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 भन्दै चाहिँ पार्टीले चाहिँ गाँजेर गाउँ टोलदेखि चाहिँ माथि सिंहदरबारसम्म चाहिँ पार्टीले गाँजेको छ। त्यसलाई अब सुचारू गर्नु त अलिक समय लाग्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर पनि हर्क साम्पाङको टिममा आबद्ध भएर चाहिँ हामीले बिस्तारै अभियान अगाडि बढायो भने देशमा विकासको लागि विदेशी ऋण लिन पर्दैन भन्छु होइन। र हर्क साम्पाङलाई हाम्रो देशको चाहिँ नेपालको चाहिँ प्रधानमन्त्री बनाउनै पर्छ। हामीले यो कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ होइन। अब हुन त म एउटा सानो मान्छे एउटा होइन, विदेशी भूमिमा दुःख गरिरहेको मान्छेले बोल्दा त बोलिरहँदा के नै पो फरक पर्छ र, तैपनि हामी एक गर्दै दुई गर्दै बोल्यौँ भने नि सारा संसारले बोल्न सुरु गर्छ कि। हामी जस्तो मान्छे बोल्न सुरु गऱ्यो भने नि भोलि हामीभन्दा तल्लो बोल्न नजान्ने बोल्न नसक्ने मान्छेहरूले पनि चाहिँ बोल्न सुरु गर्छ। त्यो भएको कारणले बोल्नुपर्छ, बोल्न डराउनु हुँदैन। राम्रो पक्ष राम्रो कामको लागि बोल्न डराउनु हुँदैन। हरेक ठाउँमा आवाज उठाउनुपर्छ। हाम्रो देशलाई चाहिएको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ मात्रै हो। हस् त।